उम्दा कलाकार अनि युवा कुशल उद्घोषक स्वर्गीय अन्किता प्रधानको चिर आत्मा शान्तिको प्रार्थना गर्न मिरिक प्रेस क्लबका सम्पूर्ण पदाधिकारीहरु आज उनको बासस्थान पुग्यो। यस दुःखद घडीमा मिरिक प्रेस क्लबका अध्यक्ष दीप मिलन प्रधान अनि सचिव यवन गुरुङले शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दै भविष्यमा स्वर्गीय अन्किता प्रधानको कर्म अनि योगदानको कदर गर्ने कार्य जारी राख्ने धारणा व्यक्त गरेका छन्।
आज है हामी एकदमै दुखी छौँ, किनभने हामीले एकजना हाम्रो प्यारो बहिनी है अन्किता प्रधानलाई हामीले गुमाएका छौँ। असामयिक उहाँको निधन है भयो आजभन्दा 13 दिन अघि र हामी मर्माहत छौँ, किनभने मिरिक प्रेस क्लबको एकजना उहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँ हामीसँग संलग्न हुनुहुन्थ्यो है। उहाँले हामीलाई धेरै सहयोग पुऱ्याउनुहुन्थ्यो, धेरै उहाँले हामीलाई सम्मान गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो अनि हरेक कार्यक्रममा उहाँले हाम्रो सहभागिता जनाएर है मिरिक प्रेस क्लबको मात्र नभएर मिरिकको एउटा नाम रोसन गर्नुभएको थियो उहाँले है। धेरै ठुलो उहाँको योगदान छ है। त्यो योगदानलाई हामीले जति नै बखान गरे पनि त्यो सकिँदैन है, किनभने उहाँको कर्म, उहाँको यश है यसरी नै कायम रहोस् है। भविष्यमा गएर पनि उहाँलाई हामीले सम्झिरहन पाइरहौँ है। उहाँको स्मृतिमा हामीले कतिवटा काम कुराहरू हामी गर्न सकौँ भनेर हामीले यति ठुलो एउटा हामीले क्षति है हामीले बेहोरिरहेका छौँ यो समयमा है। र सबै परिवारलाई, विशेष गरिकन चाहिँ आमा बुवा जति पनि हुनुहुन्छ परिवारहरू सबैप्रति हामीबाट संवेदना छ। हामीबाट तपाईँहरूप्रति हामीलाई जुन प्रकारको हामीले मनमा लिएका छौँ, जुन प्रकारको हामीलाई मनमा ठेस लागेको छ, त्योभन्दा धेरै तपाईँहरूलाई ठेस लागेको छ है। परिवार गुमाउनु भएको छ तपाईँले, एउटा राम्रो सदस्य गुमाउनु भएको छ र त्यस्तै हामीले पनि हाम्रो मिरिक प्रेस क्लबको एकजना सदस्य, एकदमै कर्मठ सक्रिय सदस्य हामीले गुमाएको हामीले महसुस गरेका छौँ। अनि सम्पूर्ण पहाडले नै एकजना उम्दा कलाकार, उम्दा एकजना युवालाई गुमाएको है सबैले महसुस गरेको छ। र यति बेला हामी धेरै दुःखी छौँ। तथापि आज हामीले केही ल्याउन नपाए पनि यो कार्यक्रममा हामी यो एउटा दुःखद क्षणमा हामी सरिक भएका छौँ। र आज हामीले मिरिक प्रेस क्लबको पक्षबाट नानीको उहाँको आत्मशान्तिको प्रार्थना गर्दै हामीले श्रद्धाञ्जली पत्र हामी लिएर आएका छौँ है। र म सुनाउन गइरहेको छु। मिरिक प्रेस क्लब, स्थापित 2000 साल, मिरिक दार्जिलिङ, आज 16 तारिक 7 महिना 2024, श्रद्धाञ्जली पत्र। जीवन क्षणभङ्गुर छ अनि जीवनपछि मृत्यु निश्चित छ। यो अकाट्य सत्य कसैसँग लुक्न सक्दैन। सुश्री अन्किता प्रधान, जसले जिन्दगीमा ठुला लक्ष्य राखेर समाज अनि देशको सेवा गर्ने सपना देखेर अघि बढिरहे, सबैलाई माया लगाए, कृति कायम गरे अनि असमय सबैलाई छोडेर विलीन भए। सुश्री अन्किता प्रधानको योगदानको अति नै जति नै बखान गरे पनि कम हुन्छ। मिरिक प्रेस क्लबसँग प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा संलग्न रहेर उनले जुन अतुलनीय सहकार्य गरे त्यसलाई कदापि भुल्न सकिन्न। आज उनी जहाँ छिन् उनको आत्माले चिरशान्ति प्राप्त गरून् भनी प्रार्थना गर्दछौँ। साथै भावपूर्ण श्रद्धाञ्जली सहित सम्पूर्ण शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछौँ। धन्यवाद। अध्यक्ष दीप मिलन प्रधान, सचिव यवन गुरुङ। र बुवा आमालाई है यहाँ अघि आइदिने म गर्छु। र आउनुहोस्, र आउनुहोस्, आउनुहोस्, आउनुहोस् र नरुनु है। यसरी अब यस्तै हो, मान्छेको जिन्दगीमा यस्तै अब हुन्छ है। र हामी छौँ, तपाईँहरूको साथमा छौँ हामी। ल, हुन्छ। आत्मशान्तिको लागि प्रार्थना गर्छौँ है, किनभने हामीले एकजना कर्मठ छोरी हामीले गुमाएका छौँ, बहिनी गुमाएका छौँ है, एकजना चेली गुमाएका छौँ हामीले। र यो तपाईँको मात्र क्षति होइन, सम्पूर्ण समाजको क्षति हो यो है। यति कलिलो उमेरमा बहिनीले यसरी देहत्याग गरिन् है, यो संसारबाट बिदा लिइन्। हामी धेरै धेरै दुःखी छौँ। उहाँको चिरशान्तिको हामी प्रार्थना गर्छौँ। अनि अहिलेको यो समयमा है उहाँको अब आजको दिन त शुद्धिकार्य हो, तथापि हामीले उहाँलाई भुल्नु हुँदैन, उहाँले दिएको कर्मलाई हामीले भुल्नु हुँदैन। र हामी सबै एकपल्ट हामी है उहाँको लागि हामी एक मिनट हामी मौन धारण गर्ने प्रार्थना गर्छौँ। ओम शान्ति, शान्ति, शान्ति।
यस्तै हो है, दुःख सबैलाई लागिपरेको छ है, विशेष गरी तपाईँहरूलाई कति परिरहेछ त्यो हामीलाई थाहा छ। र तपाईँले एक्लै महसुस नगर्नुहोस् है, हामी सबैजना छौँ है। अब दुःख सुख यस्तै हो है। अनि हामी सधैँ नै अब उहाँको कर्म है, अब यति सानो उमेरमा यति ठुलो राम्रो कर्म गरेर जाने सायदै यो अरू नहोला। र हामी आगामी दिनहरूमा हामी मिरिक प्रेस क्लबको पक्षबाट पनि हामीले केही सोचेको छौँ उहाँको लागि है। उहाँको नामबाट उहाँको स्मृतिमा हामी के कसो गरौँ भन्ने हामीले एउटा योजनाहरू बनाइरहेको छौँ। त्यसमा तपाईँहरूसँगलाई पनि हामी समेट्ने हामी प्रयास गर्नेछौँ है, किनभने तपाईँहरू बिना त्यो कार्यक्रम अधुरो रहन्छ। र भन्दै है मेरो यो सानो भनाइ यहाँ शेष गर्छु है। योहन भाइ केही भनिदिनुहोस्।
कुनै शब्दै छैन, विशेष अब म सचिवको पक्षबाट है। अब जुन किसिमले समाजको निम्ति धेरै ठुलो क्षति भएको छ, हामी मिरिक प्रेस क्लब मात्र नभएर सम्पूर्ण तमाम मिरिक लगायत दार्जिलिङ सम्पूर्ण क्षेत्र नै मौन भएको छ यो दुखित खबरले। किनभने अन्किता प्रधान यस्तो एउटा युवा थियो समाजको निम्ति, उहाँले आफ्नो क्षेत्रलाई मात्रै नभएर सम्पूर्ण गोर्खालाई नै गौरवान्वित बनाउँछु भन्ने उहाँको एउटा जुन चाहना थियो, त्यो चाहना उहाँले पुरा गर्नु चाहँदा चाहँदै आज यो अधुरो भएर गयो। र अहिले यहाँ परिवारहरू हुनुहुन्छ, हामी यस्ता मिरिककै धेरै यस्ता युवाहरू छन्। अब हामी सक्दो उहाँको जुन इच्छाहरू रहेको छ यस्तो युवाहरूलाई यस क्षेत्रमा लिएर अगाडि बढाएर हामी यो कार्यलाई अगाडि लानेछौँ। र उहाँको जति पनि जे जति सपनाहरू छ हामी सक्दो पूर्ण नभए पनि कहीँ न कहीँ चाहिँ हामी उसको नाममा अथवा उसले सोचेको चिजहरू चाहिँ हामी पत्रकारी टोलीबाट चाहिँ उहाँको त्यो सपनाहरू पुरा गर्ने हाम्रो एउटा इच्छा राखेको छौँ। त्यसमा हाम्रो अध्यक्षले भनिहाल्नुभयो, यो हामी पुरा गर्ने कोसिस गर्नेछौँ, यही भन्न चाहन्छु। र सम्पूर्ण प्रेस क्लबको पक्षबाट हामी अन्किता प्रधानलाई यो समय संवेदना साथै श्रद्धाञ्जली दिन चाहन्छौँ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।